जयगाउँमा बुद्ध पूर्णिमा भव्य रूपमा सम्पन्न, विशाल धार्मिक र्‍याली र पूजा अर्चना सहित। नमस्कार दर्शक, हिजो बुद्ध पूर्णिमाको पावन अवसरमा अलिपुरद्वार जिल्लाको काल्छिनी प्रखण्ड अन्तर्गत जयगाउँ जीपी 1 को खोक्ला हिमाली टोल क्षेत्रमा रहेको कुनसाङ छोइलिङ गुम्बा परिसरमा भव्य रूपमा धार्मिक कार्यक्रम सम्पन्न गरिएको थियो। हिजो बिहानदेखि नै गुम्बामा भगवान गौतम बुद्धको जन्म जयन्तीको अवसरमा लामा गुरुहरूद्वारा विशेष पूजापाठ गरिएको देखियो, जहाँ ठूलो संख्यामा श्रद्धालुहरूको उपस्थिति रहेको थियो। पूजापाठ सम्पन्न भएपछि बुद्ध भगवानको मूर्तिलाई पाल्कीमा राखेर एक धार्मिक पैदल र्‍याली सुरु गरिएको थियो। यो र्‍याली हिमाली टोलबाट अगाडि बढ्दै भुलान टर्निङतर्फ पुगेको थियो। त्यस क्रममा बाटोभरि भक्तजनहरूले फूल तथा पैसा चढाउँदै आशीर्वाद लिएको दृश्य देखियो। यस यात्राका क्रममा बाटोभरि स्थानीय बासिन्दाहरू तथा विभिन्न धर्मावलम्बीहरूले पानी, जुस लगायतका सामग्री वितरण गर्दै सेवा प्रदान गरेका थिए। यसै क्रममा र्‍याली मङ्गलबारी चौपत्ती हुँदै पोस्ट अफिस जाने बाटोबाट अगाडि बढ्दै मङ्गलबारी क्षेत्रका गाउँहरू पार गर्दै छिरछिरे खोला नजिकै रहेको गणेश मन्दिर क्षेत्रसम्म पुगेको थियो। त्यसपछि नाला सडक हुँदै यात्रा अगाडि बढ्दै पुनः फर्किने क्रममा निरन्तरता दिइयो। यसै क्रममा त्यस क्षेत्रका स्थानीय पञ्चायत सदस्य छेसङ लामा र उहाँको परिवारले श्रद्धालुहरूलाई जुस र पानी पिलाएर सक्रिय रूपमा सहयोग गरेको देखियो। अन्ततः र्‍याली पुनः हिमाली टोल फर्किँदै गुम्बा परिसरमा आइपुगी समापन गरिएको थियो। त्यसपछि गुम्बामा पुनः पूजापाठ गरिएको थियो र श्रद्धालुहरूलाई वाङ तथा आशीर्वाद प्रदान गरिएको थियो। साथै प्रसाद तथा भोजनको रूपमा खिचडी वितरण गरिएको थियो। हिजोको बुद्ध जयन्ती तथा बुद्ध पूर्णिमाको अवसरमा लामा गुरु निमा लामाले भुटानदेखि लिएर विभिन्न स्थानबाट श्रद्धालुहरू भेला भई यस धार्मिक यात्रामा सहभागी भएको बताउँदै सम्पूर्ण भक्तजनहरूलाई धन्यवाद व्यक्त गर्नुभयो। उहाँले आर्थिक तथा शारीरिक रूपमा सहयोग गर्ने सबैलाई आशीर्वाद दिँदै यस्ता कार्यले धर्म, सद्भाव र समाजमा एकता अझ मजबुत हुने बताउनुभयो। अब दर्शकहरूलाई जानकारी गराउँ, हामी किन बुद्ध पूर्णिमा अथवा बुद्ध जयन्ती मनाउँछौँ। बुद्ध पूर्णिमा भनेको वैशाख महिनाको पूर्णिमाको दिन हो। बुद्ध पूर्णिमा भगवान गौतम बुद्धको जीवनसँग जोडिएका तीन महत्त्वपूर्ण घटनाको सम्झनामा मनाइन्छ। पहिलो, जन्म। बुद्धको जन्म नेपालको लुम्बिनीमा वैशाख महिनाको पूर्णिमाकै दिन भएको मानिन्छ। दोस्रो, ज्ञान प्राप्ति। उहाँले भारतको बोधगयामा बोधि वृक्षमुनि वैशाख पूर्णिमाकै दिन सत्यको बोध प्राप्त गर्नुभयो। तेस्रो, महापरिनिर्वाण। उहाँले जीवनको अन्त्यमा पूर्ण मुक्ति प्राप्त गर्नुभएको दिन पनि वैशाख पूर्णिमाकै दिन भएको मानिन्छ। महापरिनिर्वाण भन्नाले जन्म र मृत्युको चक्रबाट पूर्ण रूपमा मुक्त हुने अवस्था बुझिन्छ। यो केवल मृत्यु होइन, बरु दुःखको अन्त्य र पूर्ण शान्ति प्राप्ति हो। यसरी बौद्ध परम्परा अनुसार बुद्धको जन्म, ज्ञान प्राप्ति र महापरिनिर्वाण तीनै घटना एउटै दिन वैशाख पूर्णिमा पूर्ण चन्द्रको दिनमा भएको विश्वास गरिन्छ। यद्यपि यो धार्मिक आस्था र परम्परामा आधारित मान्यता हो, ऐतिहासिक रूपमा ठ्याक्कै मिति पूर्ण रूपमा प्रमाणित भने छैन। तर विश्वभरका बौद्ध धर्मावलम्बीहरूले यसै विश्वासका आधारमा बुद्ध पूर्णिमा मनाउने गरेका छन्। अन्तमा जयगाउँमा हिजो बुद्ध पूर्णिमा श्रद्धा, शान्ति र सामाजिक एकताको सन्देशसहित भव्य रूपमा सम्पन्न भएको थियो। यस कार्यक्रमले भगवान गौतम बुद्धका उपदेश, अहिंसा, करुणा र सत्यको मार्ग अँगाल्न प्रेरणा दिएको छ।
गुरुज्यू, आजको दिनमा बुद्ध पूर्णिमाको है अवसरमा हामीले यहाँ रेली पनि देख्यौँ, पूजा चलिरहेको छ गुम्बा परिसरमा, यो विषयमा राख्नुहोस् न।
हजुर, सर्वप्रथम त हजुरको च्यानललाई धेरै धेरै स्वागत छ र साथसाथै यहाँ हजुरको च्यानलमा जति पनि वर्गहरूले सदस्यहरूले हेरिराख्नु भएको छ उहाँहरूलाई पनि एकदम स्वागत जनाउँदै आजको यस भगवान बुद्धको जन्म जयन्तीमा सम्पूर्ण ठाउँ ठाउँबाट भुटानदेखि लिएर भनौँ यस क्षेत्रका सम्पूर्ण सर्वधर्म वर्गहरू नै भेला भएर आजको यस पुस्तक यात्रामा भागीदार भइदिनु भएको थियो र साथसाथै उहाँहरू भागीदार हुनु भएर यस पुस्तक यात्रा यहाँदेखि लिएर मङ्गलबारे हुँदै नाला सडक र भानुभक्त टोलदेखि फेरि यहाँ कुनसाङ छोइलिङ गुम्बामा आजको यस पुस्तक यात्राको जुन रेली आरम्भ भयो।
को कोले सहयोग गरे है, के के मेसेज राख्न चाहनुहुन्छ मानिसहरूलाई?
हजुर, उहाँहरू जति पनि यस बुद्ध पूर्णिमाको अवसरमा योगदानहरू, आर्थिक दानहरू र साथसाथै शारीरिक रूपले यहाँ खटिदिनु भएकोमा सम्पूर्ण भक्तजनहरू, धर्मावलम्बीहरूलाई धेरै धेरै उहाँहरूलाई हामी गुम्बा कमिटीबाट उहाँहरूलाई आशीर्वाद र उहाँहरूलाई यसरी नै यस क्षेत्रमा उहाँहरू भागीदार भएर दानपुण्यको पात्रहरू बनिदिनु भएको छ। उहाँको सपरिवारलाई एकदमै धन्यवाद छ र आशीर्वाद पनि छ यसरी सहयोग पुर्याइदिनु भएकोमा।